त यो प्रत्यारोपण गर्न पाएदेखि बाँच्न पाएदेखि हुन्थ्यो भन्ने। बेसी गर्न पाए त अब अलिअलि यसो चिनाहरू लेख्ने गर्ने त्यस्तो अलिअलि सिकेको थियो। चिनाहरू लेखेर नि यसो पेट पाल्न सकिन्छ कि।
अब चाहिँ ठुलै सहयोग चाहिएला जस्तो छ। उहाँ चाहिँ भइ सुनिहाल्यो होइन, नर्कमा छु भन्नुभएको छ।
यस्तै दुखेसो छ सर, अब के गर्नु, केही गर्नु सकेको छैन। ट्रान्सप्लान्ट गर्नु भनेर गइयो, फाइल बुझाइयो, आफ्नै अपरेसन गर्नुपर्छ भनेको छ।
मात्र पानी मात्रै खान पाए पनि कस्तो होला भन्ने जस्तो हुन्छ।
घरबारी मेरो नाउँमा काहीँ केही छैन अनि त्यति सकिएन।
देश विदेशबाट हेर्नुहुनेहरू सबैलाई हामी छिमेकी चाहिँ के भन्छौँ भने उहाँको सहयोगमा अपुग नहोस्, सहयोग हातहरू अघि बढुन्, उहाँलाई जीवन दिन पाए हुन्थ्यो भन्ने हाम्रो आस्था छ।
यो प्रोग्राम मार्फत कोही सहयोगी मनको हात अघि बढ्दैदेखि हामी चाहिँ धेरै आभारी हुने थियौँ।
सकेसम्म अब आफू गएर पनि बाबुलाई चाहिँ बचाउनु पाए हुन्थ्यो, ट्रान्सप्लान्ट गर्नु पाए हुन्थ्यो भन्ने।
दर्शकवृन्द नमस्कार, म दिपेश दाहाल। तपाईँ अस्तित्व युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज अस्तित्व युट्युब च्यानल मार्फत हामी अलिकति फरक विषयवस्तु तपाईँहरूमाझ उत्थान गर्ने प्रयास गरिरहेका छौँ। सोलुखुम्बुका एक युवा विगत 4 वर्षदेखि दुवैवटा मृगौला फेल भएर हाल उपचाररत हुनुहुन्छ। उहाँ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा आफन्तकोमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँ ज्ञानेन्द्र दाहाल, उहाँसँग थोरै कुराकानी गर्छौँ। तपाईँलाई कति भयो यस्तो भएको?
4 वर्ष पुरा भएर 5 लाग्ने।
बिरामी हुनुभन्दा अगाडि तपाईँ के को सिलसिलामा चाहिँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो,
पढ्दै थिएँ,
कति क्लासमा पढ्दै हुनुहुन्थ्यो,
+2 गाउँमा गरेर यहाँ वेद विद्याश्रममा संस्कृत पढ्न भनेर आएँ।
के भएर चाहिँ यस्तो भयो भन्ने तपाईँलाई केही एउटा सम्झना छ? त्यति बेला डक्टरले के भन्छ?
त्यति बेला खाना चाहिँ अलि रुच्दैन थियो, अनि काठमाडौँमा सबैजनाले खाना त कम खाइन्छ भन्ने कुरो भयो, अनि त्यही नै हो, खाना चाहिँ रुच्दैन थियो।
तपाईँलाई अहिले चाहिँ कस्तो कस्तो के हेल्थमा चाहिँ, स्वास्थ्यमा चाहिँ कस्तो कस्तो समस्या भइरहेको छ, के गर्नुहुन्छ के गर्नु हुँदैन?
स्वास्थ्यमा अब प्रेसर हाई हुने बढी, अनि गोडा सुन्निने, हिँड्न नहुने, अनि मुटुमा पनि अब समस्या देखिन थालेको छ अहिले, भल्भमा खराब छ भनेको छ डाक्टरले।
अरू के के कुरा हेल्थको बारेमा चाहिँ के के कुरामा ध्यान दिनु भनेको छ?
ध्यान त खानपिनदेखि अब हरेक कुरामा खानपिन एकदम बार्नुपर्ने त्यस्तै।
अनि तपाईँको अपेक्षा चाहिँ के छ, के गर्नलाई मन लागेको छ, के भइदियो हुन्थ्यो जस्तो लागेको छ?
मैले त यो प्रत्यारोपण गर्न पाएदेखि बाँच्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो।
त्यसको लागि के गर्नुपर्छ भनेको छ डाक्टर?
त्यसको लागि त प्रत्यारोपणभन्दा बाहेक अरू विकल्पै छैन। बचाइराख्नलाई डायलिसिस 2-4 वर्ष, त्योभन्दा पछाडि त प्रत्यारोपण।
ज्ञानेन्द्रका हजुरबा हुनुहुन्छ हाम्रो छेउमा, उहाँसँग नि कुरा गर्न सक्छौँ। हजुरको नातिलाई यस्तो भइरहेछ, कति भयो?
4 वर्ष भयो। हामी सबै घात पऱ्यौँ, मूर्छा पऱ्यौँ।
हजुर।
यस्तो हाम्रो वंशज पुर्खाहरूमा कहीँ पनि थिएन। यस्तो अचानक भयो। यहाँ आएर पढ्ने सिलसिलामा 81 बिरामी भए। हस्पिटलमा लाँदाखेरि दुईटै किडनी फेल भएको भन्ने डक्टरहरूले त्यो देखाउनु भयो। त्यो देखाएपछि हामी हतोत्साह भयौँ। हामीले गर्दा हुने भए प्राणको बाजी राखेर पनि बचाइराख्नु पाए हुन्थ्यो भन्ने यो कल्पना गऱ्यौँ, सक्दो प्रयास गऱ्यौँ। यिनीहरूको जेठो पनि सबै सके। परीक्षण गर्दा गर्दै गर्दा गर्दै जेठो पनि सके। अब ऋणी भएका छन्, उपाय यसको काहीँ पनि निस्किएन। हुन त सबैजनाले धेर थोर सहयोग गर्नुभयो र अहिलेसम्म प्राण बचाइराख्नलाई सफल भएका छौँ। योभन्दा पछाडि उपाय केही पनि देखिएन। कुनै ईश्वर परमात्माको रूप लिएर मानिस नै प्रकट भएर जिउँदो ईश्वर भेटियो भन्ने आभास भए आफ्नो प्राण उन्जेली बचाइराख्नु पाए हुन्थ्यो भन्ने त्यो हाम्रो धारणा छ भित्रैदेखि।
हाम्रो ठुलो प्रेरणा छ र त्यो सफल भएको छैन। अब यहाँहरू सबैजनाले यस्तो खोजी गर्दाखेरि तै हाम्रो भाग्यमा पनि भगवानको भरोसा छ कि भन्ने आभारी विश्वास राख्छौँ।
भन्नाले जति पनि उपचार गरिरहनु भएको छ अरूले यताउति सहयोग गरेको भएर चाहिँ उपचार गरिरहनु भएको छ हजुरहरूले।
हजुर, अरूले सहयोग गरेर उपचार गरिराखेका छौँ र हामीलाई चिन्ने, जान्ने, नाउँ सुन्ने र देखेका सुनेकाहरू जति मान्छे सबैले यहाँ आएर नै अहिले 4 वर्ष भयो उहाँहरूले सक्दो योगदान सहयोग गरिरहनु भएको छ र त्यसैबाट बचाउन सफल भइराखिएको छ अहिलेसम्म। अब यसलाई ठाउँ भए पुनर्जीवन दिएर हाम्रो प्राण रहेसम्म यी नाति नातिना सबै परिवारको शोक नलिकन आफू जानु पाए हुन्थ्यो भन्ने भगवानसँग हाम्रो यही प्रार्थना छ।
हामीसँग ज्ञानेन्द्रका बुबा पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छौँ।
अब भएको जेठो पनि सकेर अनि सबैजनाले यसो चिनेका मान्छेहरूले साथीभाइले दिएको चन्दा सङ्कलन गरेको त्यो 2-4 पैसा उठेको थियो, त्योबाट पनि उपचार गरेर अनि जग्गाबारी पनि जम्मै बन्दकी राखेर त्यो खाइसक्यो। अहिले 15-20 लाख रुपियाँ ऋण छ अनि लगभग 30-32 लाख खर्च भयो अहिलेसम्म।
जुन घरमा बसिरहनु भएको छ यो घर तपाईँहरूको आफ्नो नै हो कि के हो? यो
हजुर, मेरो घरबारी मेरो नाउँमा काहीँ केही छैन अहिलेसम्म। जग्गाबारी लाल पूजा काहीँ केही मेरो नाउँमा केही छैन। यो घर बाले र माइलो भाइले कान्छो भाइले पनि अलिक सहयोग गरेर बनाएको हो। अनि हामी यो टिचिङ हस्पिटलमा बिरामी भएर त्यता बसेका थियौँ। त्यहाँ बस्दा कोठा पाइएन, फ्यामिली परिवार धेरैजना 6जना, अनि बिरामी पनि किडनी फेल भएको बिरामीलाई कोठा दिँदा रहन्छन्। अनि हामी बस्न नसकेर त्यस्तै बसेका थियौँ। पछि बाआमाले यता हाम्रोमा आएर कोठामा बस, बिरामी पीडित भयो भन्नुभयो, अनि यहाँ आएर बसेका छौँ।
भर्खरै पनि तपाईँहरू हस्पिटलबाट आउनु भएको छ।
हामी भर्खर आएको अहिले।
हजुर, कति जति तपाईँको खर्च कति जति हुन्छ यो के हो?
पहिला डायलाइसिस गर्दा सुरुमा नेपाल सरकारले फ्री नगर्दा 13,000 13,500 लाग्थ्यो एकचोटि। त्यहाँबाट पछि बिचमा अलिक छुट भनेर 7,500 लाग्थ्यो। अहिले 4,000 4,500 एकचोटि डायलाइसिस गर्दा लाग्छ। मिसिन जोडेको पैसा लाग्दैन, डायलाइसिसको मिसिन जोडेको। अनि त्यो इकोफिट युफक भन्ने त्यो युफस भन्ने औषधि त्यो सुई लगाइरहनुपर्छ। अनि महिनामा एकचोटि मुटु बचाउनलाई सुई लाउनुपर्छ, त्यो सुईलाई 4,000 पर्छ। अनि एकचोटि जाँदाखेरि थोरै केही बिरामीलाई यसो खाजा साधारण दिँदा पनि औषधिहरू 4,000 रुपियाँ लाग्छ एकचोटि जाँदा। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ।
अझै कति समयसम्म डक्टरले अथवा हस्पिटलले कति समयसम्म डायलिसिस गरेर हुन्छ अथवा यतिभित्र चाहिँ तपाईँहरूले प्रत्यारोपण गरिसक्नुपर्छ केही भनेको छ?
प्रत्यारोपण गर्नुपर्छ, नभएदेखि प्रत्यारोपण गर्न सक्नु भएन भने बचाइराख्नुलाई हेमोडायलाइसिस गर्नुपर्छ भनेर भन्नुभएको छ। ती डकुमेन्टहरू रिपोर्टहरू सबै छन्। अनि ट्रान्सप्लान्ट गर्ने भनेर हामीले धेरै प्रयास पनि गऱ्यौँ र आर्थिक अवस्था अलिक कम पनि भएको कारणले अनि त्यति सकिएन।
अब अपेक्षा चाहिँ के छ तपाईँहरूको? हुन्छ, आम दर्शकहरूले हेरिरहनु भएको छ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
किडनी ट्रान्सप्लान्ट गरेर बचाइरहन पाए, 2-4 वर्ष भयो भने बचाउन पाए, छोराको शोक बोक्नु पर्दैन भन्ने छ। पहिला गाउँमा खेती किसान गरेर बसेका थिएँ। अनि यहाँ काठमाडौँमा आए चाहिँ सबैजना छिमेकीहरूले बाहुनको छोरो दुःख पारेर आउनुभयो, छोरो बिरामी भनेर यसो 2-4 घरका यहाँ छिमेकीहरूले अनि सग्राती औँसी पूर्णे कहिलेकाहीँ श्राद्धमा यसो सिधाहरू दिनुहुन्छ। अनि 1-2 महिना सिधाहरू ल्याएर त्यो खाने गरेको छ, पेट पालन त्यो छ। अनि आफ्नै जजमानहरूले यसो अलिअलि भर्ती गरेर कहिले चाहिँ दुखी बाहुन आउनुभयो भनेर एक माना चामल दिने ठाउँमा 2 माना दिनुहुन्छ। अनि त्यस्तैबाट जीविका दुःखले टुमटुमले चलेको छ।
यस्तै दुखेसो छ सर, अब के गर्नु, केही गर्नु सकेको छैन। ट्रान्सप्लान्ट गर्नु भनेर गइयो, फाइल बुझाइयो, आफ्नै अपरेसन गर्नुपर्छ भनेको छ, पत्थरीको अपरेसन गर्नु भनेको छ, पाठेघरको अपरेसन गर्नु भनेको छ, 3 महिनाभित्रमा अपरेसन गर्नु नभए क्यान्सर हुन्छ भनेको छ मलाई। अब आर्थिक कमजोर भएको हुनाले अपरेसन गर्नु सकेको छैन। जुन दिन फाइल निकालेर ल्यायो त्यो दिनदेखि म हस्पिटल गएको छुइनँ। यस्तै छ।
अपेक्षा चाहिँ के छ तपाईँको, यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने खालको के छ?
अहिले सकेसम्म अब आफू गएर पनि बाबुलाई चाहिँ बचाउनु पाए हुन्थ्यो, ट्रान्सप्लान्ट गर्नु पाए हुन्थ्यो भन्ने छ। उहाँलाई सुक्खा पुरी दिने गरेको छ। अनि यसो थोरै हल्का जाउलो रस नराखिकन अनि सुक्खा भात सुक्खा आलु भुटेर त्यस्तो त्यस्तो दिने गरेको। जे पायो त्यही खानु हुँदैन, पानी खानु हुँदैन, पिसाब हुँदैन। कुन बेला दिनभरि उसलाई गाह्रो भने राति 12 बजी उठेर खानु दिनुपर्छ पकाएर। कोही बेला रातभरि सुत्नु पाइँदैन।
यो शिवरात्रिकै दिन थियो, हामीहरू त्यहाँ बाहिर एकछिन आगो सागो बालेर शिवको आराधना गरेर बसेका थियौँ। उहाँ आउनु भएन। अनि किन आउनु भएन भनेर हामीले यसो खोजी गर्दाखेरि उहाँ चाहिँ बिरामी हुनुभएको रहेछ। अनि त्यतिखेर हस्पिटल लगियो। अनि पछि पछि त्यतिखेर त अब हामीलाई मृगौला यस्तो भयो भन्ने चाहिँ थाहा भएन। अनि पछि रिपोर्ट आएपछि अनि यस्तो यस्तो मृगौला दुइटैले काम गरेन भन्ने कुरो हो। त्यतिखेर नि खर्च धेरै धेरै खर्च भइसक्यो। यहाँ छिमेकीले टोलवासीले गर्ने सहयोग पनि गरिसक्यो होइन। अब चाहिँ ठुलै सहयोग चाहिएला जस्तो छ। उहाँ चाहिँ भइ सुनिहाल्यो होइन, नर्कमा छु भन्नुभएको छ। उहाँले भने सुन्दा नि हामीहरूको मन यस्तो हुन्छ होइन। अब मृगौला प्रत्यारोपण कतिजनाको हामीले यस्तो सुनेका छौँ, मृगौला फेरिन्छ अरे होइन, पुनर्जीवन आउँछ अरे, आयो अरे कतिको भनेर सुनिरहेका छौँ। उहाँको पनि त्यस्तै भइदियो हुन्थ्यो, त्यति गर्न सक्नु पाए हुन्थ्यो भन्ने हामी सबैको सोच छ। तर आर्थिक अभावले गर्दाखेरि हामीले त्यो गर्न अलि प्रयास त गरे हो, गर्दा गर्दै पनि अलि बिचबिचमा केही अड्को भइरहेको छ। अब चाहिँ अब यही माध्यमबाट सबै देशबाट देश विदेशबाट हेर्नुहुनेहरू सबैलाई हामी छिमेकी चाहिँ के भन्छौँ भने उहाँको सहयोगमा अपुग नहोस्, सहयोग हातहरू अघि बढुन्, उहाँलाई जीवन दिन पाए हुन्थ्यो भन्ने हाम्रो आस्था छ।
अब खास त सोलुखुम्बु हो उहाँहरूको घर होइन। सोलुखुम्बुको ठाउँमा अब धेरै दुःख गर्ने, खेती किसान गर्ने, वस्तुहरू पाल्ने, त्यो भएको कारणले अब खानाको टाइम मिलेन कि के भयो होइन। अब उकालो ओह्रालो हिँड्नुपर्छ, धेरै पसिनाहरू बग्यो कि पानीको कमजोरीले नै होला सायद किडनी फेल भएको भनेको। अब तपाईँको गाउँदेखि काठमाडौँ पढ्न भनेर आएको एउटा 20-22 वर्षको केटा अचानक बिरामी भएर फेन्ट भएर ढल्यो होइन। त्यसपछि हामीले भक्तपुर हस्पिटल लग्यौँ, त्यहाँबाट दुवै किडनी फेल भयो टोटल्ली रूपमा भन्ने भइसकेपछि त्यताबाट सक्दैन भनेर उता टिचिङ हस्पिटल रिफर भयो। टिचिङ हस्पिटलमा बेलुका 8 बजी आइपुग्दाखेरि पुरै बिरामी बेहोस छ होइन। दुइटै किडनी टोटल्ली रूपमा पुरै ड्यामेज भएको छ। अब त्यतिखेर नै पुरै जिरोमै गइसकेको छ। तपाईँको अहिले 4 वर्ष पुरै क्रस भइसक्यो, 1 ml एक थोपा पनि पिसाब नभएको होइन। अब बाँच्नेलाई कसरी बाँचिराखे होला, सुन्दा पनि अचम्म लाग्छ। एउटा 29 वर्षको केटा अब हजुरबाउ हजुरआमा बाउआमाको स्थितिले घरको परिवारलाई राम्रोसँग हेर्न पर्ने बेलामा अब ऊ आफै त्यस्तो भएर अब ओछ्यानमा ढलेर बस्नु परेको छ। उसले आफूले भनिसक्यो मलाई नर्क जस्तो भइरहेछ जिन्दगी भनेर। सम्झिँदा पनि अब मुटु नै कस्तो छिया छिया भएर आउँछ होइन। अब म त यही घरको नै सदस्य हो। अब मैले त सक्नेसम्म अब रात बिहान होइन, साँझ झरी बादल असिना पानी केही नभनिकन हामी हस्पिटल दौडेकै छौँ, उपचार गराइरहेकै छौँ। तर पनि अब लेखको ठाउँ हो सोलुखुम्बु, कस्तो जिल्ला हजुरहरूलाई थाहा नै छ। त्यस्तो ठाउँमा के नै आम्दानी हुन्छ र होइन। भएको पनि टोटल्ली अब कति अलिकति मोल आउने जस्तो बेचबिखन भइ नै सक्यो। अब डाँडा पाखाको के नै भाउ आउँछ र ट्रान्सप्लान्ट गर्ने कुनै उपाय छैन। अब सहयोगी मनहरू हजुरहरूको यो प्रोग्राम मार्फत होइन, सहयोगी मन भएको अलिकति केही गरौँ भन्ने, अर्कालाई सहयोग गरौँ भन्ने मन भएको दर्शकहरू हुनुहुन्छ नि। हामीले देखेका छौँ कति प्रोग्रामहरूमा, इन्द्रेणी जस्तो प्रोग्राम अनि भाग्य न्यौपाने दाईहरूको प्रोग्राम, अब हजुरहरूकै प्रोग्राम पनि यस्तो सहयोगी मनहरू भएको हात अलिकति अगाडि बढ्दियो भने एउटा देशको युवाले, नेपालको युवाले होइन अलिकति राम्रोसँग बाँच्न पाउँथ्यो भन्ने चाहिँ हाम्रो आश हो। तपाईँको अब फ्यामिलीको स्थिति हेर्ने हो भने यी तपाईँले देख्नुभयो, अहिले कुरा गरिसक्नुभयो, 70 वर्ष कट्नुभएको हजुरबाउ हजुरआमा हुनुहुन्छ होइन। बिरामीको आमाको स्थिति हेर्नुहोस्, पुरै पाठेघर क्यान्सर छ, अब क्यान्सर हुने स्थितिमा पुगेको छ, अपरेसन नभए, किडनीमा पनि समस्या छ, पत्थरी छ। अब परिवारको स्थिति सबै गन्जागोल छ कि परिवारको स्थिति नै यति हेर्ने हो भने हामी पनि अब बोल्नै नसक्ने स्थिति छ। अब यस्तो स्थितिमा के गर्ने अब, तर पनि बाँच्न त पर्यो होइन। अब सकेसम्म हामीले गरि नै राखेका छौँ। अब यो प्रोग्राम मार्फत कोही सहयोगी मनको हात अघि बढ्दैदेखि हामी चाहिँ धेरै आभारी हुने थियौँ, एउटा हाम्रो मान्छे बचाउन सक्थ्यौँ भन्ने हाम्रो चाहिँ आश हो।
उहाँहरूले अब सक्दो उपचारहरू गरिराख्नु भएको छ होइन। अब आफ्नो जायजथाहरू अब सबै सिद्धै अब भनौँ न, अब अहिले 15-20 लाख जति ऋण लागिसक्यो भन्दै हुनुहुन्छ। अब हामीले पनि अब यसो सकेको कहिले अब हस्पिटल पुऱ्याएर हुन्छ, कहिले यसो होइन यताउति गाउँको कोही मिलेर 1000-1500 यसै उठाएर यसरी सहयोग गरिरहेछौँ।
भन्नाले अब जति यहाँ उपचार गरिरहनु भएको छ तपाईँहरू अब छरछिमेकीसँग अलिअलि
हामी मात्रै पनि होइन, उहाँहरूले अब होइन अरू अरूले पनि गरिराख्नु भएको छ धेरै उसले। अब हामीले पनि सकेको त्यस्तै गरिरहेछौँ। अब पैतृक सम्पत्तिहरू यस्तै हो होइन, अब त्यसले नै गरिराख्नु भएको थियो। अब त्यो पनि त अब डेली डेली खर्च छ, हप्ताको दुईचोटि तिनचोटि गर्नुपर्छ होइन। 7-8 हजार 8-9 हजार अब एकचोटिमा गर्नुपर्छ भनेपछि त अब त्यो पनि सिद्धिँदै गयो होइन। अब बिस्तारै बिस्तारै ऋणहरू थप्दै गएको छ, बढ्दै गएको छ। अब अझै गाह्रो भएको महसुस उहाँहरूलाई भइरहेछ। त्यही भएर सकिन्छ भने होइन, हामीले के अझै पनि के गर्न सकिन्छ, तपाईँ हामी मिलेर केही गर्नुपर्छ जस्तो लाग्छ।
ज्ञानेन्द्रलाई पहिला हामीले यहाँबाट अस्पताल लग्यौँ। एक्कासी बाबु ढले। ढलेपछि के भयो के भयो भन्ने भयो। अब त्यो दिन हामीसँग त्यस्तो अलिकति आर्थिक उद्यम केही थिएन। अनि बाबुलाई पठाएको थियो कान्छा सरलाई। छोराले आमा आमा 50,000 पैसा खोजेर ल्याउनु, बाबुलाई त दुइटै मृगौला फेल भएछ भनेर भन्दाखेरि उहाँ पनि ढल्नुभयो, बेहोसै हुनुभयो। अब म पनि अलिक कमजोरी मान्छे, अब गाह्रो चाहिँ भयो, तर उहाँहरू छिमेकीहरूका घरमा गएर 50,000 पैसा लिएर हामी गयौँ। उहाँ गयौँ। उहाँ जाँदाखेरि बाबुको अवस्था हेर्दा हामी बुढाबुढी दुइटै पनि ढल्यौँ। ऊ नानी पनि गएछ, छोरी पनि। अनि त्यस्तै गाह्रो भइरह्यो। अनि उहाँ लगेर राखेपछि बाबुलाई त्यस्तै औषधि उपचार गर्दा गर्दै बाबु सलक्क भएपछि बालाई पनि अब अलिक गाह्रै भयो। यस्तो बिरामीको छेउमा बालाई किन ल्याएको भनेर उहाँलाई उहाँहरूले डाक्टरहरूले पनि गाली गर्नुभयो। गाली गरेपछि अब बालाई चाहिँ लिएर नआउने भनेर अरू अरू नानीहरू छोराहरू छोरीहरू बस्नुभयो उहाँ, बालाई चाहिँ पठाइएन। अनि पछि पनि एकखेर बा बेहोसै हुनुभयो। त्यस्तै त्यस्तै गर्दै आर्थिक उद्यम अलिक कमजोरी भएको कारणले अब उहीँ बस्ने, हामी उहीँ बस्छौँ, अब बाबु रुँगेर उहीँ बस्छौँ भन्ने कुरा भयो उसको बुवा मम्मीको। अब हामी छौँ यहाँ, भाइले बनाएको घर भए पनि जस्तो जे भए पनि आएर बस, हामी बाबुआमा हौँ, हामी अन्त गएर बसेको सहन सक्दैनौँ भन्यौँ। अनिखेरि 29 वर्ष भए बाबु। अनि हामीलाई यो पीडा चाहिँ अब यो नाति नातिनाको पीडा, छोराबुहारीको पीडा खप्नुभन्दा बरु आफू अगाडि गइयोस्, यो बाबुहरूको शोक बोक्नु नपरोस् भन्ने धारामा त्यति छ बाबु हामीहरूलाई।
म गुरुहरूको छिमेकी, मेरो नाम टङ्कप्रसाद उप्रेती। सुरुमा उहाँहरू यहाँ आउँदाखेरि मलाई पनि थाहा थिएन, कोठा खोज्दै आउनुभयो। कोठा खोज्दै आउँदाखेरि मैले मेरो घरमा कोठा दिएँ। अनि भतिजो अनि अरू दुईजना होइन, तिनजना चारजना मेरो घरमा, मेरो घर यहाँ छिमेकी उहाँहरू बस्नुभयो। लगभग त्यस्तै 3-4 महिना बसेपछि यता एक तला चाहिँ बनाउनु भयो। बनाइसकेपछि यहाँ सर्नुभयो। त्यसको नेक्स्ट इयरमा चाहिँ यो शिवरात्रिको समय जस्तो थियो। एक्कासी बाबु त्यस्तो भएको खबर हामीले सुन्यौँ छिमेकीले, हामी त सशङ्कित भयौँ। अनि सबै साथीहरूले मिलेर सबैले गाउँघरमा यताउता अथवा हाम्रो यहाँ एउटा सङ्गठन पनि छ, त्यहाँबाट यताउता गरेर सबैले अलिअलि रकम गरेर बाबुलाई चाहिँ उपचारको खर्च गाउँलेले अलिअलि पहिले सुरुमा गरे हो। आउँदा आउँदै उहाँहरूको आर्थिक अवस्था पनि त्यस्तै थियो। सबै भन्नुभयो गुरुले अवस्था यस्तो छ, छोराको अवस्था यस्तो छ, के गर्ने दाइ भनेर भन्नुहुन्छ। प्रायः जसो मलाई गइरहनुहुन्छ मेरो घरमा पनि। अनि भाग्यले साथ दियो भने केही गर्नुपर्छ भनेर म उहाँलाई पनि भन्ने गर्छु। अब यस्तै यस्तै तरिकाले अहिलेसम्म जीवन चलिरहेको छ उहाँको। अब यहाँभन्दा अलि राम्रै ठाउँमा लगेर उहाँको त्यो किडनी चाहिँ फेर्न पाएदेखि छिमेकीहरूलाई पनि शान्त हुन्थ्यो कि भन्ने मेरो विचार छ। दैनिक जीवन चलाउने भनेको पेसा चाहिँ अब जजमान गर्ने पेसा छ हैन। त्यही पेसाले मात्रै त उहाँको उपचारका लागि सम्भव त अलिकति गाह्रै छ। त्यसले गर्दाखेरि अब हामी छरछिमेकीले पनि अब सधैँभरि गरिराख्नै पनि अलिकति छरछिमेकीहरूलाई पनि अलिकति अप्ठ्यारो महसुस हुन्छ। सधैँभरि उहाँहरूले माग्न त माग्नुहुन्न, तर हामीले आफै बुझ्नु पर्यो समस्या त्यस्तो छ। त्यो समस्यालाई अब साथीभाइहरूले चाहिँ छरछिमेकीले हल गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। अब बुझ्दा बुझ्दै हामीसँग पनि अब त्यही त हो नि होइन र, नभएको अवस्थामा त हामीले पनि केही गर्न सक्ने अवस्था छैन। ठुलै ठाउँमा राम्रै ठाउँमा लगेर यो भतिजोको इलाज गर्न पाएदेखि हामी छिमेकीहरूलाई पनि एउटा अलिकति शान्त वातावरण हुन्थ्यो कि भन्ने हामीले सोचेका छौँ। जहिले तहिले अब हप्तामा 3 चोटि डायलिसिस गर्न जानुपर्छ। कहिले छिमेकीको साथीहरूको बाइकमा भयो, कहिले अब ट्याक्सी मगाएर भयो होइन। अब 12-13 हजार त एक हप्तामा सिद्धिन्छ भने यो ठुलै समस्या छ होइन। यो समस्यालाई अब सबै मिलेर हल गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने छिमेकीहरूको सबैको धारणा छ। त्यसैले अब भन्नु कसरी सकिन्छ हामी सबै लागौँ भन्ने मेरो धारणा हो।
बेसी गर्नु पाए त अब अलिअलि यसो चिनाहरू लेख्ने गर्ने त्यस्तो अलिअलि सिकेको थियो। चिनाहरू लेखेर नि यसो पेट पाल्न सकिन्छ कि। सुतेर बस्न कसलाई मन हुन्छ र सकेसम्म। अब पहिले पनि काम गरिराखेकै हो, सकिन्छ कि भन्ने हिम्मत त हुन्छ। अब के गर्ने, मेन चिजै नभएपछि
गाह्रो हुन्छ। के गर्न चाहिँ मन लाग्छ तपाईँलाई? के यस्तो म ठिक हुन पाएँ भने, म बेडबाट चाहिँ उठ्न पाएँ भने, म घरको गेटबाट चाहिँ हिँडेर निस्केर चाहिँ म यस्तो गर्छु है भन्ने खालको आँट के आउँछ तपाईँलाई?
मैले त जे पनि गर्न सक्छु जस्तो पहिले गरेको काम त्यस्तो आँट आउँछ। खेती किसान पनि गरेकै हो, वस्तु बाख्रा पनि पालेकै हो, त्यही पनि गरौँला जस्तो लाग्छ।
मात्र ठिक भइदिनु पर्यो,
हजुर
ठिक हुन्छु भन्ने अपेक्षा अहिले पनि छ।
छ मैले त।
अनि के के कुरा चाहिँ अपेक्षा छ तपाईँलाई आफूलाई? यो गर्छु, मलाई यो खान मन लागेको छ, डक्टरले यो नखानु भनेको छ, मलाई चाहिँ यो खान मन, यो खान पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने खालको केही छ?
अब खान त खसीको मासु खान मनपर्ने हो, त्यही खान नहुने। अब चिल्लो पिरो केही खान नहुने, अमिलो नुनिलो खान नहुने, त्यो जस्तो खान मन लाग्छ। अब पानी खान पाइँदैन, मात्र पानी मात्रै खान पाए पनि कस्तो होला भने जस्तो हुन्छ।
पानी पनि खान पाइँदैन,
हजुर
कति पनि खान पाइँदैन पानी।
झोलिलो कुरा केही पनि
अनि भनेपछि पानी पनि खान नपाउँदा त अब एक प्रकारको त गाह्रो फिल त तपाईँलाई भइ नै रहेको छ होइन? अनि अब मलाई यो कुरा चाहिँ ठिक हुन्छ है भन्नका लागि चाहिँ, ठिक हुन्छ नै भन्नका लागि तपाईँलाई यतिखेर अपेक्षा चाहिँ के छ? सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँलाई के हो?
प्रत्यारोपण गर्न पाएदेखि ठिक हुन्छ।
प्रत्यारोपण गर्नका लागि के चाहियो, के हुनु पर्यो?
हजुर आर्थिक पनि कमै भयो। अब आर्थिक भएदेखि अब चेकअप गर्नु पायो भने त्यो डाक्टरले जति सक्दो छिटो गरौँ भनेको छ।
आज पनि डक्टर बाटोमा गएर आउनु भएको
हजुर आज त भेट हुँदैन थियो, आज डायलिसिस मात्रै। अहिले नर्कमा छु, ट्रान्सप्लान्ट भएदेखि स्वर्ग पुगिन्थ्यो कि भने जस्तो। अहिले ओछ्यानमा सुतेर बस्न मलाई नर्क बसे जस्तो, बरु दुःख गरेर भए पनि।
4 वर्ष सुत्नुभयो,
हजुर
बाहिर निस्किन रहर लाग्छ,
बाहिर निस्किने एकदम 4 वर्ष भयो यो हस्पिटलमा जाने भन्दा अन्त कहीँ देखाएको छैन अहिलेसम्म।
हिँड्न ओर्न त्यति सक्नुहुन्न।
अलिकति त्यो गाडी चढ्ने ठाउँसम्म सकिन्छ, त्यहाँभन्दा जिउै अब हुर्तुरिया हुन्छ भनेपछि त अब खानपिन नभएपछि तागतै आउँदो रहेछ। हेरिराख्ने दर्शकहरू त भगवानै सरी हुनुहुन्छ। म जस्ता धेरै मान्छेहरूलाई सहयोग गरेर बचाउनु भएको छ। मलाई पनि केही सहयोग गरेर बचाइदिनुहुन्छ कि भन्ने आश गरेको छु।
विगत 4 वर्षदेखि आफ्नो 29 वर्षीय छोराको उपचारका लागि, मृगौलाको उपचारका लागि लागिरहनुभएका बुबा मम्मीको मात्र नभएर हजुरबा हजुरआमा छिमेकीको भनाइ पनि तपाईँहरूलाई देखायौँ। यस ठाउँको स्थानीय लक्ष्मण बुढाथोकीको गुनासोपछि हामी यस ठाउँसम्म आइपुगेका हौँ। हाम्रा अन्य भिडियोहरू, अन्य जानकारीहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। भने ज्ञानेन्द्र दाहालको सहयोगका लागि हाम्रो स्क्रोलमा दिएको ब्याङ्क अकाउन्ट नम्बर अर्थात् तलको फोन नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।